यो कोरियाको यङसान बजार, यङसान। ल हेर्नु, घरै घर छन्, कम्पनी छन्, अपार्ट छन्। यति सुन्दर छ कि यस्तो विकसित छ। पहाड पनि ठुल्ठुला छन्, ठुलो पहाडहरू छन्। पहाडको फेदमा यस्तो समथर ठाउँ छ, त्यही भएर विकास गर्न पनि सजिलो छ यहाँ। हो, त्यहाँ हाम्रो कम्पनी छ। ल हेर्नु, सबैजनाले मनोरञ्जन लिनु, हेर्नु। मेरो भ्लगलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु। त्यो जङ्गल छ। हाम्रो देशको गौतम बुद्ध कोरियामा पनि हुनुहुन्छ है। बुद्ध भगवान यहाँ हुनुहुन्छ। बुद्ध भगवानको मन्दिर, यो बुद्ध भगवानको मन्दिर हो। मैले भित्र पनि देखाउँछु है त हाम्रो बुद्ध भगवानहरूको गुम्बा। ल हेर्नु, कोरियामा पनि बुद्ध धर्म मानिन्छ। यसरी बुद्ध भगवानहरू हुनुहुन्छ भित्र। पुरै सुनै सुनको मूर्तिहरू जस्तै पहेँलै छन्। सुनै हुन् कि सुन जस्तै हुन् थाहा भएन, तर मूर्तिहरू चाहिँ सुनै सुनका छन्। सुनै सुन चाहिँ पहेँलै छन्। ढोका लाएर रहेछ, ढोका खोल्न मिल्दो रहेनछ। यसरी गुम्बा मन्दिर। र यता पनि सानो रहेछ है, सानो मन्दिर। यहाँबाट भित्र अझै राम्रो देखिँदो रहेछ। ल हेर्नु, ए ओम मामे पेमे ओम भन्ने बुद्ध चित्रको माला कति राम्रो हो, कति सुन्दर छ। ल हेर्नु, सफा बुद्ध भगवान, हाम्रो नेपालको जन्म भएको बुद्ध भगवानको मन्दिर दक्षिण कोरियामा। यसरी बुद्ध धर्म मान्ने हुन्छ यहाँ। यतापट्टि पनि छ जङ्गलतिर सर। ओ सबैजना आएर त्यहाँ नमस्ते गरे, नमस्ते गर्ने पूजा गर्नु। यस्तो छ। के छ त मोराजी, अनि तपाईँको भनाइ के छ यसमा?
ठिक छ रमाइलो छ।
टिकटक बनाइरहौ,
टिकटक होइन, मैले भिडियो बनाइरहेको छु, भ्लग।
युट्युबर भयो है, पैसा कमाउने भयो नि।
अनि हेर्दा हेर्दै हेर्दा हेर्दै युट्युबर भइयो। तर राम्रो छ नि त, सर यसरी सबैजनालाई देखाउन पाइएछ, भिडियोबाट हेर्नुहुन्छ। सर जङ्गल पुरै सल्लाहको जङ्गल छ, यो सल्लाहहरू पनि सुक्दै गएछ। यो बुद्ध भगवानको मूर्ति, ल सबैजनाले दर्शन गरौँ। पुरै ढुङ्गै ढुङ्गाको मूर्ति छ। म उता मूलको पानी पनि छ नि त यहाँ, मूलको पानीतिर पनि गएर आउँछु है म।
ल पानी देखाउनु,
पानी सर
टन्नै दाम आउने गराउनु के।
यहाँ सर यस्तो हुन्छ नि त, भित्र बुद्ध भगवान निदाउनु भएको। बुढाबाहरू बसेर गफ हानिरहेको रहेछन्। ल हेर्नु, यस्तो जङ्गलमा पनि पुरै बुद्धको मूर्तिहरू छ। यहाँ पनि मूलको पानी,
그래. 그건 내가 이제 한방에 왔다가
यहाँ पनि पुरा एक्सर्साइज गर्ने हुन्। टाढो बाटोमा गाडी आइरहन्। ल हाम्रा सोल्टीहरू पुरै हावा खाएर शीतल भएर थाकेर बसेछन्। बस्छ न, नआत्याउ न, जाउँला नि बिस्तारै बिस्तारै। के छ त गिरो सर?
अझ त्यहीँ देखाउने,
नयाँ ठाउँ रमाइलो छ नि। यो त याङसन। ल हाम्रो कम्पनी पत्ता लगाउनु त यहाँ माथि आएर कहाँ छ? यहाँ फोटो यतापट्टि आउनु नि, फोटो खिच्नु नि यहाँ, यहाँ ढोकाथिमबाट होइन, यहाँ ढोकाथिमबाट के, मन्दिरको ढोकाथिमबाट खिच्नु पऱ्यो नि। आऊ ए म र मेरो फेरि फोटो खिच्देऊ नि त, आऊ। हो मामे पेम्मे हो मामे बुद्धम शरणम गच्छामि। यो समाउ नि त, समाउ।
ल हाम्रो फोटो खिचिदिउँ।
फोटो होइन भिडियो यत्तिकै कन्टिन्यू गर है।
ल लास्टमा केटोको भिडियो पनि बनाइदिन्छु।
ल आऊ आऊ यता आऊ सर, आऊ न यता देखाउनु।
टन्नै टन्नै पैसा आउने होस्।
सबैले सब्सक्राइब गरिदिनु भन।
सबैले सब्सक्राइब बेल आइकन सबै दबाएर
अनि सर र यो पनि खिच होइन,
नेपालकै टप युट्युबर बनाउनु पर्छ।
भ्लग बनाएर होइन, टप युट्युबर भएर।
केटो यही हो।
केटो यही हो।
हामी बुद्ध भगवान्कोमा आयौँ।
आछौँ
रमाइलो ठाउँ छ, शान्त छ, रमाइलो छ, प्रकृतिको काखमा
शान्त एकदम। पुरै पहाडको
पुरै पहाडको खोजमा चिसो पानीको मुहान छ। अनि कोरियनहरू यहाँ पानी लिन आउने रहेछन्।
आउँछन्।
अनि हामी पनि आज यसो घुम्न भनेर आएको, घुम्दै फिर्दै आइयो।
त्यही त, घुम्दै फिर्दै आइयो।
धेरै फुलहरू फुलेको रहेछ।
म फुलहरू पनि देखाउँछु, फुलहरू पनि खिच्छु।
उता गाउँ अनि सहर हो, त्यही हो।
गाउँ सहर जे भने पनि त्यही हो। केटो यही हो।
केटो यही हो।
ल
अझ बनाइदिन्छु, ल्याउनु न राम्रो उता भगवान् देखिने गरेर।
ल ल ल ल।
हो, धेरै सुन्दर ठाउँ छ, कति रमाइलो यार गाउँ।
अनि
माथि सल्लाहहरूले गर्दा झन् सुन्दर देखियो, हेर्नु न।
धेरै राम्रो छ। अनि ठिक छ, भयो भिडियो त।